मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई फेरि चामलिङ 21 ब्लगबाट फेरि स्वागत जनाउँदै चामलिङ 21 फेरि तपाईँहरूको समक्षमा फेरि अर्को भिडियो लिएर आइसकेको छ है। र मेरो यो आँखा अपरेसन गरेको चाहिँ 1 मन्थ पुग्न आग्यो। त्यसले गर्दाखेरि यो डक्टरको भनाइअनुसार नै अब यो बाहिर निस्किँदा यता चाहिँ अहिले म यो घामको रेबाट जोगिनु, उज्यालोबाट जोगिनलाई चाहिँ कालो चस्मा फ्यान्टम जस्तो भएर नै ब्लगहरू गरिरहेको छु। र अब योभन्दा अगाडि जति पनि मैले आँखा अपरेसन गरेको थिएँ त्यो सबै लुको छिपी डराउँदै भए पनि मैले त्यो ब्लगहरू मतलब भिडियोहरू अलिअलि आफू पनि खिच्दै अरूलाई पनि खिच्नु लाउँदै एउटा कति भिडियोहरू बनाएँ, त्यसमा कस्तो लाग्यो तपाईँहरूले मन पराइदिनु भयो होला भन्ने आशा राख्दछु है। र अब त्यति बेला भन्नुमा बोलीमा कतिवटा भुल भयो भने चाहिँ यो थुतुनालाई चाहिँ अलिक थप्पड लगाइराखौँ है पहिल्यै। कति त्रुटिहरू हुन्छ, भुलहरू हुन्छ, बोल्नु जानिँदैन है। र अहिले नै यो थुतुनालाई चाहिँ थप्पड लाउँदै गर्नुपर्छ। र अब चाहिँ यहाँ के अरे, अब मेरो यो अहिलेको यो अवस्थाले गर्दाखेरि त्यो कतिवटा कामहरू पनि भइरहेको थिएन, किनभने अब तल गएर सामानहरू ल्याउनु पर्ने थियो, म सकेको थिइनँ र इन्कम्प्लिट भएको थियो। त्यो भइहाल्यो भने फेरि न्यु इयर मनाउनु गएको दिन गएको गएकै गएकै त्यहाँ लास्टमा आएको छ हुनाले बेडको के गर्दैछ कसो गर्दैछ म पनि गएको छुइनँ, किन त्यो भित्र आराको काम धुलो कामहरू हुन्छ नि त, त्यसले गर्दा म पसेको छुइनँ। र नि अब यसो ढकढक ढुकढुक गर्दैछ, के गर्दो रहेछ हेर्नु पऱ्यो, तपाईँलाई पनि देखाउँछु त है त। ल हेर्नु, हेर्नु जाउँ है त अब के कस्तो रहेछ। कोठाभित्र पस्नुभन्दा अगाडिको चाहिँ यहाँनिर चाहिँ अब सबै ठाउँमा अहिले चाहिँ एकदमै चिसो नै छ, चिसो चाहिँ फर्केर आएको छ है। अनि धुम्म यस्तो आउँछ, जबसम्म यो अब ठुलो एकपल्ट पानी पर्दैन तबसम्म यो क्लियर हुँदैन होला, अन्त चाहिँ ह्वात्तै गरम पनि बढ्छ होला है। र अब भित्र जाउँ है त, के कसो गर्दैछ भैयाहरूले। आज चाहिँ मैले चाहिँ मेरो ब्लग चाहिँ फेरि आइफोनबाट गरिनँ, रेडमीबाट गरेको। यहाँ चाहिँ नयाँ नयाँ छ त मान्छेहरू। के हो नाम? खोइ अँध्यारोमा देख्छ कि मैले नदेखेको? नाम के हो भन त?
रवि।
रवि। के हो रवि?
दास।
दास, रवि दास। आमामा। अर्को?
अलकेश पट्टदार।
अलकेश पट्टदार, ऊ त चिनिहालेको हाम्रो सिनियर, अब सिनियर मास्टर खुङखार। अनि यो बनिँदै रहेछ यो टेबलहरू, यो चाहिँ कम्प्लिट भइसकेको रहेछ है। र अनि यहाँबाट फेरि आउँछ सेकेन्ड भित्र दराज, यसरी खोल्ने। अन्त यसलाई माथिबाट भएको छ, भित्री इनर चाहिँ सकेछ। यो बाहिर चाहिँ अब फेरि अर्को सनमाइका लाउनु पऱ्यो। यहाँ पलङ हेरौँ है त कस्तो रहेछ, बत्ती पनि छ कि छैन। नो लाइट, बत्ती गयो। ए हजुरहरूलाई खै यस्तो छ है, यताबाट खिचौँ है त, अलिक खिड्कीको उज्यालोले देख्नुहुन्छ कि है। ए, माथि देखाउँछु ल, माथि उज्यालोको अलिक राम्रो देख्छ कि एक कोठामा मात्रै जस्तो लाग्यो होइन। हेर्नुहुँदैछ होला नि। ए, टिलिक्कै टल्केछ, यो पनि मजा फिनिसिङ त आएछ है। है, यताबाट कस्तो देख्दैछ। अब यहाँनिर चाहिँ फेरि अब क्रिम, ग्रे र ब्राउनमा चाहिँ यो हेडबोर्ड लाउने हो। कस्तो कलर लाउँदा चाहिँ राम्रो देख्छ होला हजुरहरू? तपाईँले यसो मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ यसो आइडिया दिनुहोस् त, कस्तो चाहिँ हुन्छ, कस्तो कलरले चाहिँ सुहाउँछ यो भित्ताको कलरहरू अनुसार है। र यस्तो हुँदो रहेछ, कहिले हो कुनि। यहाँ चाहिँ अलिक अँध्यारो नै छ, यहाँ पनि अँध्यारो, यो नि अलिकति उज्यालो, यता पनि उज्यालै रहेछ। ल, यस्तो बनिँदैछ है। यो दुईजना चाहिँ फेरि नयाँ भाइहरू, अस्ति अर्कै थियो, अहिले दुईजना नयाँ आएको छ। अर्को चाहिँ अस्तिको कता गयो? अर्को भाइ चाहिँ अस्तिको?
भर्खर बिहा गरेको।
ए, बिहा गरेको, बिचरा हनीमुन मनाउनु गएको थिएन होला, तिमीले यहाँ लिएर आएछ। कस्तो डिस्टर्ब गरिदिएको बिचरालाई, पाप लाग्छ है त्यस्तो नगर्नु बिचराहरू।
छैन, कति?
ल, अब यस्तै छ, हाँसी मजाक पनि।
9 महिना भइसक्यो।
ए, बिहा गरेको? ए, त्यसो त त्यति नयाँ होइन रहेछ। ल, दिन चाहिँ बिग्रिरहेछ पुरा। भर्खर मलाई अघि फोन आएको छ, अहिले म यस्तो अवस्थाले गर्दा बजारतिर गएको छुइनँ नि त। आमाको दबाईहरू के केहरू चाहिँ अहिले माथि दार्जिलिङबाट बहिनीले पठाइदिनेछ। कुन चाहिँ गाडीमा आउँछ है, त्यो अन्त रिसिभ गर्नुपर्ने छ। रिसिभ गर्नुभन्दा अगाडि चाहिँ म आमालाई चाहिँ प्र्याङ्क गर्नु परेको छ है।
र त्यो पनि हेर्नुहोस् ल। अहिले अब यो भिडियो चाहिँ अब यो सब दबाईहरू रिसिभ गरेको चाहिँ म देखाउँदिनँ, तर आमालाई प्र्याङ्क गरेको कति सक्सेस हुन्छ हेर्नुहोस्। हजुरहरू, सामानहरू चाहिँ आइसकेको छ है। र अब एकछिनमा अहिले PRANK गर्नुपर्छ हो, एकछिनमा त्यहीँ हेर्नुहोस् यता। म चाहिँ यो सानो एउटा प्र्याङ्क गर्नु लागि प्रयास गरिरहेको छु। अघि माथि बजारबाट चाहिँ एउटा गाडीमा एउटा सामान पठाइदिएको छु भनेर चाहिँ फोन आयो है। अन्त फोन आएर चाहिँ त्यहाँदेखि मलाई त आएको होइन, आमालाई आएको फोन। अन्त आमाले चाहिँ मलाई भन्नुहुँदै थियो गाडीमा आउँछ अरे भनेर हो। त्यहाँ मैले चाहिँ त्यो सामानहरू अघि नै रिसिभ गरिसकेँ, गाडी आइसकेर गइसक्यो हो। तर मैले त्यो सामानहरू चाहिँ भित्र भनेको छुइनँ आइपुग्यो भनेर, देखाएको पनि छुइनँ। अन्त एकदम नआएको जस्तो थाहा, एकदम बिर्सेको जस्तो भएर चाहिँ बसिरहेको छु। र अहिले उहाँहरूले के भन्दो रहेछ, त्यो प्र्याङ्क मेरो सक्सेस हुन्छ कि हुँदैन हेर्नुहोस् यता।
गाडी आएको छैन है?
ला बिर्सेछु पो, भुत्तै बिर्सेँ गाडी गर्नु।
हँ? ए गयो क्या हौ सिधै?
बिर्सेछु, निदाएको छु म। अन्त
आएको त छैन होला।
गयो कति बज्यो अहिले?
खोइ कुन जाने? तल हेर्नु जान्छु।
ए
त्यो बाहिर किन बसिरहनु भएको नि त? बिमार होस् भनेर।
अन्त बिर्सिन्छ होला भन्ने म त।
बिमार भएको भयो भने त आफूलाई पनि साह्रो, घरको मान्छेलाई पनि साह्रो छ है।
गयो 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 गयो, सामान हेर्नु गयो, सामान हेर्नु गयो, सामान हेर्नु गयो।
अघि हरन त लाग्यो, बेग्लै लाग्यो।
गइसक्यो नि 4 बजेसम्म त।
ए ला दबाईहरू
अब भोलि बिहान अब फोन गरेर भोलि बिहान थाप्नुहोस्।
होइन, अहिले गएर हेर्नु नि गयो भनेर। किन बाहिरै बसिरहेको यस्तो जाडोमा?
होइन म त कहाँ जाडो छ हौ,
छैन नि हौ त।
कहाँ 2 बजी आइपुग्छु भनेको र है, आइसक्यो। ए अघि अब कहाँ त्यसलाई अघि गइसक्छ नि, 4 बज्यो, अघि गइसक्यो नि।
त्यसले त 2:30मा कि कहिले हालिदिएको भनेको नि अन्जनाले अघि। 2 बजी अन्त यति छिटो कहाँ हुन्छ? हिँड्छु भन्दै थियो अरे। ऊ ल्याइसकेर पनि बसिरहेको थियो रहेछ। के छ
झुक्काइदिए, प्र्याङ्क भयो, प्र्याङ्क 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 प्र्याङ्क।
प्रेम गरेको, पर्याङ गरेको, पर्याङ। म तलसम्म पुगेँ नि बिचमा, पुगेर हेरेर आएर छैन रहेछ भनेको है।
ल ल ल दर्शकवृन्दहरू, आज 2 घन्टा बाहिर चिसोमा बसेर चाहिँ कति बेला आमा बाहिर निस्किन्छ भनेर पर्खेको पर्खेको बल्ल बल्ल आयो हो। अनि पर पनि पुगेर गेटमा पुगेर हेरेर पनि आएर
चिया पकाउँछु। त्यो त तान्नुहोस्, बस्नुहोस्, म चिया पकाउँछु।
लास्टमा झुकियो। हेर्नु यस्तै चाहिँ सामानहरू। ल
अब ज्वाइँले थापी, म त निदाइ गएछु, दबाई त ल्याएँ, ला मैले त थाप्नु बिर्सेछु भने। मैले त अब सोचेँ नि, अब मेरो आज चाहिँ दबाई खाने छैन, अब त्यो ड्राइभरलाई फोन गरिहाल है छिटो, बिहानै ल्याइदियोस् भनेर भने हो।
अन्त आज त्यो खोकीको दबाईको बदली चाहिँ अर्को खोकी दबाई खान्छु भन्ने मनमा आयो कि आएन हो?
आएन नि त्यस्तो त, फेरि बिमार हुन्छु होला भनेर आएन नि, अस्ति बिमार भएकोले गर्दा।
खोकी मात्रै होइन, सबै दबाईहरू थियो है।
अँ, सबैको दबाई थियो नि त्यसमा।
महिना महिना सबै रोगको, अब सुगरको, युरिक एसिडको, कोलेस्ट्रोल, निन्द्रा नलाग्ने, अरू के के थियो।
अँ, सबैको त्यसमै थियो नि। अन्त अब ला आज खतम भनेर सोचेँ नि, अब त्यस्तो सोचिरहेको थिएँ।
आज चाहिँ
बिहान अब बिहान चाहिँ बिहानै ल्याइदिन्छ होला भन्यो नि त्यो ज्वाइँले पनि। अन्त अब बिहानै ल्याइदियो, आज खानु छैन नि। अब सोचेँ नि निन्द्रा लागेन भने के गर्नु भनेर सोचेँ।
आज रातभरि चाहिँ जोगी आयो भने चाहिँ जोगीसँगै हिँड्या हुन्छ होला जस्तो भयो हो मनमा।
भरे त अँ
जोगीसँगै बरु डुल्नु जान्छु कता कता, निन्द्रा लागेन भन्ने पनि भइसक्यो।
सक्यो नि सबै।
बात मार्ने साथी पायो भने बरु बात मारिबस्छु भनेर सोचेँ।
त्यस्तो मध्यरातमा सडकमा को हिँड्छ फेरि बात मार्दै?
होइन, घरैमा।
ए।
जाडोमा को निस्किने र सडकमा?
ल ल हजुरहरू, यस्तै छ अब। आज दबाई नपाउँदाखेरि आमा झन्डै झन्डै बिम दबाई नआएको, ड्राइभरले अब बिर्सेछ भनिदिएको, मैले त्यही ढाँटिदिएको हो। अन्त ला हो, अब चाहिँ त्यो झन् साह्रो साह्रो होला जस्तो भइसकेको थियो, दबाई खानु नपाउने रहेछ भनेर। ल, एउटा चाहिँ फेरि बडा रेकोरेरी राखन यस्तै छ। यहाँ मुनि चाहिँ उयो के अरे मजाले अर्को हालिदियो भने चाहिँ सफा पनि देख्छ। अहिले यो चाहिँ सिमेन्टेड मात्रै छ र मैला देख्छ, घरि के देख्छ, मैला त्यस्तो भएको हो।
पछि उयो लाउँछ नि छोराले।
त्यो टाइल्स लगाएपछि मात्रै चिटिक्कै देख्छ, सफा उज्यालो देख्छ नि।
टाइल्स लाउँछ।
अहिले त यो सिमेन्टको मात्रै हो नि त है, प्लास्टर गरेको। यो मेरो फोन चाहिँ नि
उयोले गरिबस्छ नि जेठी छोरीले।
झिपिक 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 हुँदैछ नि, ब्लिङ्किङ भइबस्यो यो फोन पनि, के हो कुनि। र यो आजको यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो देख्छ कुनि, सायद मधुरो आउँछ होला यो भिडियोहरू नि। त्यति अब यो
कालो चस्मा लगाएकोले।
हँ? होइन, मैले नै अँध्यारो देखिरहेको छु हो कि के हो। म चाहिँ सबै कुरो बिहान 4 बजी उठ्दा पनि बेलुकाको 7:30 भएको जस्तो लाग्छ, दिउँसो 12 बजी पनि बेलुकाको 7 बजे जस्तो लाग्छ। अन्त सबै अँध्यारो देख्दा त ला हो भन्छु, घरिघरि यसो चस्मा उघारेर हेर्छु हो, यसो गरेर हेर्छु, फेरि उज्यालो न उज्यालो देख्छु। यसो गर्दा चाहिँ अनि नभए त अँध्यारो नै हो, अँध्यारो देखिरहेको छु बेलुकाको 7 बजे जस्तो। ल ल हजुरहरू, आजको चाहिँ यति नै हो, छोटै गर्नु पऱ्यो भिडियोहरू हो। त्यति अब रसिलो मिठो अलिक हतलाग्दो केही पनि भएन होला, यसमा क्षमा गरिदिनुहोस् हो। यस्तै फ्यान्टम भए पनि अलिकति अब तपाईँले यसो अलिकति अपडेट मात्रै गरेको यो भिडियो र अब चाहिँ म अब भिडियो हाल्छु भन्ने जस्तो नि है। हुनु त मैले कति यो पछि दुई तिनवटा हालिसकेँ। अब यो कालो चस्मा हटेपछि चाहिँ म डङ्की डङ डङ्की डङ भिडियोहरू आउँछ है भन्दै कस्तो लाग्यो तपाईँहरू बिदा लिन चाहन्छु। हवस् त, गोर्खे सलाम।